राजनीतिक पूर्वाधार रूपन्देहीमा चुनाव रवि लामिछाने हुँदाखेरि चुनाव जित्छन्, यिनीहरूले प्रभाव पर्छ भन्दै उद्देश्यले यहाँ अड्डा सार गरेको हो, त्यो स्पष्ट छ। तर जनताले थाहा पाइसकेका छन् नि त, थाहा छ पब्लिकलाई, भोटरलाई थाहा छ।
बाटो नै कब्जा गर्ने अवस्था देखिएको छ। रवि लामिछानेका समर्थकहरू यति बेला रवि लामिछानेका समर्थकहरू सडकमा, यति बेला रवि लामिछानेलाई यति बेला नक्खु कारागारमा ल्याइएको छ। बाक्लो सङ्ख्यामा समर्थकहरू उपस्थित भइरहँदा रवि लामिछानेले आफ्ना समर्थकहरूसँग भलाकुसारी गर्ने र आफ्ना समर्थकहरूसँग भेट्ने अवसर भने दिइएन।
जतिखेर हामीलाई रवि लामिछानेलाई सारिनुपर्छ, सुरक्षित हुनुहुन्न, त्यहाँ अप्ठ्यारो छ भन्दाखेरि चाहिँ मानव अधिकार आयोगले नै किन भन्न पर्यो त? हाम्रो
तपाईँले काठमाडौँ माग्नुभयो, ललितपुर दियो, यसमा केही तपाईँको धारणा?
केही छैन। काठमाडौँ उपत्यकामा दिल्ली बजार सुरुमा भनेको थियो, नक्खु दिइयो। अब नक्खु दिनलाई प्रब्लम भएन, सुरक्षित हुनु पर्यो हाम्रो नेता। त्यो भनेको चाहिँ जुन पछिल्ला होइन, जुन पछिल्ला कैलालीको घटना हेर्नुहोस्, जुन कारागारहरूमा जुन घटनाहरू भइरहेका छन् त्यसले के देखाउँछ?
यहाँ सुरक्षा व्यवस्था राम्रो छ।
रवि दाई जहाँ भए नि सुरक्षित हुनु पर्यो, सुरक्षित राख्न पर्यो।
दर्शकवृन्द, यति बेला रवि लामिछाने रूपन्देही कारागारबाट नक्खु कारागारमा उहाँलाई ल्याइँदैछ। यति बेला मेरो पृष्ठभूमिमा तपाईँले देख्न सक्नुहुन्छ रवि लामिछानेलाई यति बेला यहाँ ल्याइएको छ। समर्थकहरूमा एक किसिमको उत्साह छ भने यति बेला सयौं समर्थकले यति बेला बाटो नै कब्जा गर्ने अवस्था देखिएको छ। रवि लामिछानेका समर्थकहरू यति बेला रवि लामिछानेका समर्थकहरू सडकमा ओर्लिएका छन्। दर्शकवृन्द, यति बेला रवि लामिछानेलाई यति बेला नक्खु कारागारमा ल्याइएको छ। बाक्लो सङ्ख्यामा समर्थकहरू उपस्थित भइरहँदा रवि लामिछानेले आफ्ना समर्थकहरूसँग भलाकुसारी गर्ने र आफ्ना समर्थकहरूसँग भेट्ने अवसर भने दिइएन। यति बेला रवि लामिछानेलाई सिधै यहाँ नरोकिकन कारागारभित्र छिराइएको छ। यहाँ बाक्लो सङ्ख्यामा समर्थकहरू उपस्थित भइरहँदा यहाँनिर रवि लामिछाने सवार गाडीलाई समेत यहाँनिर रोकिएको देख्न सकिन्छ। बाक्लो सङ्ख्यामा रवि लामिछानेका समर्थकहरू यहाँ ओर्लिरहँदा यहाँनिर हेर्ने हो भने सयौंको सङ्ख्यामा रवि लामिछानेका समर्थकहरूले बाटो छेकेका छन्। यति बेला प्रहरीको गाडीलाई समेत आवत जावतमा असहज हुने गरी यति बेला नक्खु कारागार अगाडिको सडक रवि लामिछानेका समर्थकहरूले एक हिसाबले भन्ने हो भने कब्जा नै गरेको देखिएको छ। जनतामा एक किसिमको उत्साह छ भने अर्कोतर्फ आक्रोश पनि देखिएको छ। दर्शक, यति बेला हामी देखाइराखेका छौँ काठमाडौँ ललितपुरको नक्खु कारागारबाट हामी तपाईँहरूसँग जोडिराखेका छौँ। दर्शकवृन्द, यति बेला नक्खु कारागारबाट हामी तपाईँहरूसँग जोडिरहेका छौँ। यति बेला रवि लामिछानेलाई यहाँनिर ल्याइरहँदा हजारौंको सङ्ख्यामा समर्थकहरूले नक्खु कारागारको सडकलाई नै अवरुद्ध गरेका छन्। सम्भवतः रवि लामिछानेको पार्टीका समर्थकहरू, परिवारका समर्थकहरू समेत यति बेला यहाँ हामीले देखिराखेका छौँ। दर्शकवृन्द, बाक्लो सङ्ख्यामा यहाँ रवि लामिछानेका समर्थकहरू हामीले देखिराखेका छौँ। निकै बाक्लो सङ्ख्यामा यहाँ रवि लामिछानेका समर्थकहरू र पार्टीका व्यक्तिहरू समेत हामीले यहाँ देखिरहँदा रविलाई भने प्रत्यक्ष रूपमा समर्थकहरूसँग, आफ्ना कार्यकर्ताहरूसँग भेट्न दिएको अवस्था छैन। अहिलेको अवस्थामा उनलाई सरासर कारागारभित्र लगिएको अवस्था छ। निकै बाक्लो सङ्ख्यामा रविका समर्थकहरू यहाँ सडकमा ओर्लिरहँदा एक किसिमको उत्साह र प्रहरीलाई यहाँको सुरक्षा व्यवस्थामा एक किसिमको चुनौती भने थपिएको छ। यति बेला सडक अवरुद्ध भइराखेको छ भने बाक्लो सङ्ख्यामा रवि लामिछानेका समर्थकहरूले सडक नै कब्जा गरेको अवस्था देखिराखिएको छ। दर्शक, एक हिसाबले हेर्ने हो भने नक्खु कारागार अगाडिको सडक पूर्ण रूपमा बन्द भएको छ।
लगातार रविजीसँग उहाँ हुनुहुन्छ, छाया बनेर लगातार खम्बा बनेर उहाँ उभिनु भएको छ। दीपक बोहरा नाम मात्र काफी छ, रासोपामा उहाँको योगदान भनिन सक्नुहुन्छ।
अब के हुन्छ, कसरी अगाडि बढ्छ रासोपा?
के हुन्छ भन्नुहोस् त?
होइन, हामीले जुन अभियान छ हस्ताक्षर अभियान जुन गरिरहेछौँ, हाम्रो स्ट्यान्ड यो सर्वसाधारणको शक्ति हो, हस्ताक्षर अभियान नै हो।
मुख बन्द राख्नु न, म आउने
यो राजनीतिक प्रतिशोधका विरुद्ध हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले रोड यो आन्दोलन तपाईँले देख्नुभयो, हाम्रो साथीहरूले सडक सफा गरिसके, ट्राफिक जाम भयो भनेर अझै त्यो यस्तो चिजहरू हामीले सिकेका छैनौँ। तर हस्ताक्षर अभियानले चाहिँ यी सबैलाई जुन राजनीतिक प्रतिशोधको जवाफ हुन्छ हस्ताक्षर अभियानले दिनेछ।
ए दीपकजी, अब के हुन्छ राजनीतिक रूपमा यसले कस्तो खालको प्रभाव पार्छ? राष्ट्र त अब बलियो भयो झन्।
मलाई चाहिँ यो ट्राफिक अवरोध भयो, पार्टीका साथीहरूलाई साइड लगाउनलाई मद्दत गरिदिनुहोस् न।
छोटोमा भनिदिनुहोस् न, राजनीतिक प्रभाव यसको कस्तो हुन्छ?
राजनीतिक प्रभाव रूपन्देहीमा चुनाव रवि लामिछाने हुँदाखेरि चुनाव जित्छन् यिनीहरूले, प्रभाव पर्छ भनेरै उद्देश्यले यहाँ अड्डा सार गरेको हो, त्यो स्पष्ट छ। तर जनताले थाहा पाइसकेका छन् नि त, थाहा छ पब्लिकलाई, भोटरलाई थाहा छ के चलिरहेको छ भनेर। त्यो भोट न घन्टीमा हाल्ने हो, त्यो उनीहरूले
भनेको चुनावबाट प्रभावित भए सरकार डरायो,
सरकार डरायो, भैरवामा राखिराख्दाखेरि चुनाव सरकार डरायो।
उपनिर्वाचन नै हो कारण, प्रमुख कारण।
उपनिर्वाचन त देखिन्छ, किनकि जेठ 17 गते आदेश भइसकेको थियो, किन दिएन त? माग गर्दाखेरि जतिखेर हामीलाई रवि लामिछानेलाई सारिनुपर्छ, सुरक्षित हुनुहुन्न, त्यहाँ अप्ठ्यारो छ भन्दाखेरि जब मानव अधिकार आयोगले नै किन भन्न पर्यो त? हाम्रो
तपाईँले काठमाडौँ माग्नुभयो, ललितपुर दियो, यसमा केही तपाईँको धारणा?
केही छैन। काठमाडौँ उपत्यकामा दिल्ली बजार सुरुमा भनेको थियो, नक्खु दिइयो। अब नक्खु दिनलाई प्रब्लम भएन, सुरक्षित हुनु पर्यो हाम्रो नेता। त्यो भनेको चाहिँ जुन पछिल्ला होइन जुन पछिल्ला कैलालीको घटना हेर्नुहोस्, जुन कारागारहरूमा जुन घटनाहरू भइरहेका छन् त्यसले के देखाउँछ?
यहाँ सुरक्षा व्यवस्था राम्रो छ।
रवि दाई जहाँ भए नि सुरक्षित हुनु पर्यो, सुरक्षित राख्न पर्यो, त्यो तिनीहरूको जिम्मेवारी हो।
यो इतिहास पनि बोकेको छ यो कारागारले। 2033 सालमा यहीँबाट चाहिँ नि कैदीबन्दीहरू फरार भएका अवस्था पनि थियो। त्यो अवस्थामा यहाँ जो पनि छिर्न मिल्ने, जतिखेर पनि निस्किन मिल्ने त्यस्तो खालको व्यवस्था हो यहाँ, के हो?
त्यति धेरै थाहा छैन मलाई यो यहाँको अवस्था, म जान्छु एकैछिनमा।
सिपी मैनालीहरूको नेतृत्वमा यहाँबाट फरार भएको तपाईँलाई थाहा होला पक्कै पनि।
तर के हो कि फरारसँग भएन, त्यहाँ भएका मान्छेहरूले रवि दाईलाई कहाँ राखिन्छ, कस्तो ठाउँमा राखिन्छ, कोसँग राखिन्छ भन्ने महत्त्वपूर्ण हो। हाम्रो नेताको सुरक्षा मुख्य जिम्मेवारी हुनुपर्छ, मतलब प्रायोरिटी हाम्रो त्यो हुन्छ, सुरक्षाको दृष्टिकोणले सुरक्षित।
Thank you so much, thank you so much Deepakji. दर्शकबिन, हामीले संवाद गरेका छौँ।
दर्शकवृन्द, यति बेला एक हिसाबले हेर्ने हो भने जनताहरूमा आक्रोश भरिएको छ। यहाँनिर जनताहरूमा एक किसिमको उत्साह छ भने
कृष्ण आउनुभयो, कृष्ण आएर कृष्णको महिमामा कृष्ण आउनुभयो, काठमाडौँमा कृष्ण उत्रिनु हो, कृष्णको अवतार भयो।
हरेक युगमा एक युग पुरुष जन्मिन्छन्।
आज कृष्णको महिमा, कृष्ण भगवानको महिमामा अनि कृष्ण
भइसक्यो होइन, तर उत्साह त
प्लिज, रासोपाको कारणले बाटो जाम नगरौँ, जनतालाई दुःख नदिउँ न, प्लिज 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 प्लिज, रासोपाको कारणले बाटो जाम नगरौँ।
एकदम। अब रवि दाईको इन्ट्री भइसकेको छ। अब रूपन्देही नै कति जान्थे, अब यहाँ भेट्न रवि दाईलाई भेट्न पाउला हामी एकदम हर्षित भएका छौँ। एकदम।
दर्शकवृन्द, यति बेला नक्खु कारागार बाहिरको दृश्य हो। यति बेला प्रहरीले बाक्लो सङ्ख्यामा रहेका प्रहरीहरूले सडकलाई खुलाउने प्रयास गरिरहँदा यति बेला एक किसिमको अवरुद्ध छ। यहाँनिर हामी कुराकानीमा जोडिने प्रयासमा छौँ।
दर्शकवृन्द, हामी दीपक बोरासँग संवाद गरिरहेका छौँ। निकै कसरत गर्नुभएको थियो उहाँले।
दर्शकवृन्द, यति बेला हामी नक्खु कारागार बाहिर छौँ। यति बेला रवि लामिछानेलाई रूपन्देही कारागारबाट काठमाडौँ स्थानान्तरण गर्ने काम भइराखेको छ। हजारौँको सङ्ख्यामा समर्थकहरू उपस्थित भइराखेका छन् भने यति बेला हामी नक्खु कारागारको गेटको अगाडि छौँ। मेरो पछाडि यो अगाडि देखिराख्नु भएको छ नक्खु कारागार, यहाँ देख्न सक्नुहुन्छ भने यति बेला नक्खु कारागारको अगाडि हजारौँको सङ्ख्यामा रवि लामिछानेका समर्थकहरू यहाँ उपस्थित भइराखेका छन्। सबैजनामा रवि लामिछानेलाई काठमाडौँ ल्याइएको एउटा उत्साह त छ भने अर्कोतर्फ एक किसिमको रवि लामिछानेलाई कारागारभित्रै झुलाएको एक किसिमको आक्रोश पनि देखिएको छ। हजारौँको सङ्ख्यामा रवि लामिछानेका समर्थकहरू यहाँ देखिएको छ भने सयौँको सङ्ख्यामा मिडियाकर्मीहरू पनि बाक्लो सङ्ख्यामा उपस्थिति हामीले देखिराखेका छौँ। धेरै समर्थकहरू निकै परसम्म नखुको यो पुलभन्दा पर परसम्म पनि उपस्थित भइराखेका छन् भने मिडियाकर्मीहरू पनि रवि लामिछानेको बारेमा आफ्ना क्यामेराहरूमा, आफ्नो सञ्चार माध्यमहरूमा खबर सङ्कलन गर्नको निम्ति उत्साहित देखिएको छ। निकै ठुलो सङ्ख्यामा यति बेला यहाँनिर आइपुगिराखेको अवस्था छ भने रवि लामिछाने आइपुग्नै लागेको जानकारी हामीले पाइराखेका छौँ।
गर्नुभएको थियो उहाँले र लगातार रविजीसँग उहाँ हुनुहुन्छ, छाया बनेर लगातार खम्बा बनेर उहाँ उभिनु भएको छ। दीपक बोहरा नाम मात्र काफी छ रासोपामा उहाँको योगदान भनिन सक्नुहुन्छ।
यसलाई समातिनु न हजुर।
अब के हुन्छ, कसरी अगाडि बढ्छ रासोपा?
के हुन्छ भन्नुहोस् त,
होइन, हामीले जुन अभियान छ हस्ताक्षर अभियान जुन गरिरहेका छौँ, हाम्रो स्ट्यान्ड यही हो, सर्वसाधारणको शक्ति हो, हस्ताक्षर अभियान नै हो।
मुख बन्द राख्नु न। म आउने
यो राजनीतिक प्रतिशोधका विरुद्ध हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले रोड यो आन्दोलन तपाईँले देख्नुभयो, हाम्रो साथीहरूले सडक सफा गरिसके, ट्राफिक जाम भयो भनेर अझै त्यो यस्तो चिजहरू हामीले सिकेका छैनौँ। तर हस्ताक्षर अभियानले चाहिँ यी सबैलाई जुन राजनीतिक प्रतिशोधको जवाफ हुन्छ हस्ताक्षर अभियानले दिनेछ।
दीपकजी, अब के हुन्छ राजनीतिक रूपमा यसले कस्तो खालको प्रभाव पार्छ? रासोपा अब बलियो भयो झन्,
मलाई चाहिँ यो ट्राफिक अवरोध भयो, पार्टीका साथीहरूले साइड लगाउनलाई मद्दत गरिदिनुहोस् न।
छोटोमा भनिदिनुहोस् न, राजनीतिक प्रभाव यसको कस्तो हुन्छ?
राजनीतिक प्रभाव रूपन्देहीमा चुनाव रवि लामिछाने हुँदाखेरि चुनाव जित्छन् यिनीहरूले, प्रभाव पर्छ भनेरै उद्देश्यले यहाँ अड्डा सार गरेको हो, त्यो स्पष्ट छ। तर जनताले थाहा पाइसकेका छन् नि त, थाहा छ पब्लिकलाई, भोटरलाई थाहा छ के चलिरहेको छ भनेर। त्यो भोट न घन्टीमा हाल्ने हो, त्यो उनीहरूले
भनेको चुनावबाट प्रभावित भए सरकार डरायो,
सरकार डरायो, भैरवामा राखिराख्दाखेरि चुनाव सरकार डरायो।
उपनिर्वाचन नै हो कारण, प्रमुख कारण।
उपनिर्वाचन त देखिन्छ, किनकि जेठ 17 गते आदेश भइसकेको थियो, किन दिएन त? माग गर्दाखेरि जतिखेर हामीलाई रवि लामिछानेलाई सारिनुपर्छ, सुरक्षित हुनुहुन्न, त्यहाँ अप्ठ्यारो छ भन्दाखेरि चाहिँ मानव अधिकार आयोगले नै किन भन्नु पर्यो त? हाम्रो
तपाईँले काठमाडौँ माग्नुभयो, ललितपुर दियो, यसमा केही तपाईँको धारणा?
केही छैन। काठमाडौँ उपत्यकामा दिल्ली बजार सुरुमा भनेको थियो, नक्खु दिइयो। अब नक्खु दिनलाई प्रब्लम भएन, सुरक्षित हुनु पर्यो हाम्रो नेता। त्यो भनेको चाहिँ जुन पछिल्ला होइन, जुन पछिल्ला कैलालीको घटना हेर्नुहोस्, जुन कारागारहरूमा जुन घटनाहरू भइरहेका छन् त्यसले के देखाउँछ?
यहाँ सुरक्षा व्यवस्था राम्रो छ।
रवि दाई जहाँ भए नि सुरक्षित हुनु पर्यो, सुरक्षित राख्न पर्यो, त्यो तिनीहरूको जिम्मेवारी हो।
यो इतिहास पनि बोकेको छ यो कारागारले। 2033 सालमा यहीँबाट चाहिँ नि कैदीबन्दीहरू फरार भएका अवस्था पनि थियो। त्यो अवस्थामा यहाँ जो पनि छिर्न मिल्ने, जतिखेर पनि निस्किन मिल्ने त्यस्तो खालको व्यवस्था हो यहाँ, के हो?
त्यति धेरै थाहा छैन मलाई यो यहाँको अवस्था, म जान्छु एकैछिनमा।
सिपी मैनालीहरूको नेतृत्वमा यहाँबाट फरार भएको तपाईँलाई थाहा होला पक्कै पनि।
तर के हो कि फरारसँग भएन, त्यहाँ भएका मान्छेहरूले रवि दाईलाई कहाँ राखिन्छ, कस्तो ठाउँमा राखिन्छ, कोसँग राखिन्छ भन्ने महत्त्वपूर्ण हो। हाम्रो नेताको सुरक्षा मुख्य जिम्मेवारी हुनुपर्छ, मतलब प्रायोरिटी हाम्रो त्यो हुन्छ, सुरक्षाको दृष्टिकोणले सुरक्षित।
Thank you so much, thank you so much Deepakji. दर्शकबिन, हामीले संवाद गरेका छौँ।